के जेष्ठ नागरिकले गरेको फैसला सधैँ सही हुन्छ त? यो हाम्रो गाउँघरमा चाहिँ कस्तो चलन छ भनेदेखि जेष्ठ नागरिकले गरेको फैसलालाई चाहिँ जहिले नि सही मान्ने चलन छ क्या, किनभने उसँग धेरै अनुभव हुन्छ भन्ने सोच हुन्छ, त्यो भएर सही मान्ने चलन छ। तर के साँच्चीकै सही नै हुन्छ त सबै फैसलाहरू? तपाईहरुलाई के लाग्छ? मलाई मेरो अनुभवको आधारमा चाहिँ म भन्छु होइन, धेरै जसो केसमा चाहिँ गलतै हुन्छ। यदि त्यो एकजनाको भर पर्ने भए, त्यो जेष्ठ नागरिकको भर परेर सबैले समर्थन जनाउने मात्र कार्य गर्यो भने चाहिँ त्यहाँ त्यतिखेर चाहिँ गलत फैसला नै हुन्छ। धेरै जसो केसमा कमै चान्स हुन्छ कि सही फैसला हुन्छ, किनभने यदि अरू मान्छे त्यहाँ बसेको मिटिङमा होस् होइन, छलफलमा बसेको मान्छे यदि अरू समर्थन जनाउन मात्र बसेको हो भने चाहिँ त्यहाँ धेरै सम्भावना हुन्छ कि त्यहाँ गलत निर्णय हुन्छ। यदि अरूले पनि आफ्नो सोच राखो, विचार राखो भने चाहिँ केही सही होला, तर त्यहाँ एकजनाको मात्र भर परेर, जेष्ठ नागरिकको मात्र भर परेर यदि फैसला गरिन्छ भने, सबैले समर्थन जनाउँछ भने त्यसैलाई त्यहाँ गलत हुने सम्भावना धेरै छ। अब यसको कारणहरू जान्नलाई चाहिँ तपाईँहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। म यसको कारणहरू 5वटा पोइन्टमा एक्सप्लेन गर्छु होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला। पहिलो, अनुभव कम हुनु क्या। यो जेष्ठ नागरिक हो भन्ने बित्तिकै अनुभव हुन्छ भन्ने हुँदैन क्या। जसले सुतेर खाएर मात्र जिन्दगी बिताएको हुन्छ भने उसँग कसरी सबै अनुभव हुन सक्छ? यदि कुनै व्यक्तिले, एउटा व्यक्तिले एउटा मात्र काम गरेर आफ्नो जिन्दगी बिताएको छ, उसलाई अरू सम्बन्धी देश दुनियाँसँग मतलब छैन, तर उसले उमेर खाएर बसेको छ, जेष्ठ नागरिक हो, अब उसँग के फैसला गर्ने क्षमता हुन्छ त? उसले आफ्नो फिल्डको मात्र गर्न सक्ला, एउटा काममा मात्र लागेर बसेको छ नि त, अरू देश दुनियाँसँग कहिले मतलब थिएन मानौ त्योसँग होइन, त्यसलाई अनुभव छैन अरू क्षेत्रमा पनि। अनि समस्या भन्ने चिज त त्यही एउटा क्षेत्रमा मात्र आउँछ भन्ने हुँदैन नि त, अरू अरू क्षेत्रमा पनि आउन सक्छ नि त। गाउँघरकै समस्याहरूलाई लियो भने सबै खालको समस्या आउँछ नि गाउँघरमा, घर परिवारमा। भनेपछि उसले सही फैसला गर्न सकिन्छ भन्न चाहिँ मिल्दैन क्या। यो अनुभव कम पनि हुनसक्छ, उसले कसरी आफ्नो जिन्दगी बितायो त्यसमा भर पर्ने हुन्छ। दोस्रो भनेको उसले आफूलाई अपडेट नगर्नु क्या, जेष्ठ नागरिकले भन्नाले ऊ चाहिँ भनौँ न जुन परिस्थिति समयअनुसार आफूलाई बदल्न नसक्नु, त्यो कारणले उसले गलत फैसला चाहिँ गर्न सक्छ। मानौ पहिलाको जमानामा फेसबुकहरू थिएन, टिकटकहरू थिएन, अहिलेको जमानामा आयो। अब यही सम्बन्धी कुनै समस्या आयो गाउँघरमा, ल कसैले एउटाको अकाउन्ट बनाएर अर्कोले चलाइरहेछ, अब फोटोहरू त के छ, हाल्न त ठुलो कुरो होइन, प्रोफाइलहरू अर्काको आइडी बनाएर पनि हाल्छ मान्छेले। अब त्यस्तोमा मानौ निर्णय गर्नु पर्दाखेरि उसले यदि ए यो यसको फोटो छ, यही नै हो यो मान्छे, यसैले चलाइरहेछ भन्नु पनि गलत हो नि त। उसले त्यो सोच्न नसक्नु हो नि त, किनभने उसले आफूलाई अपडेट गरेन समयअनुसार, ऊ आफूलाई बदल्न सकेन उसले। भनेपछि त्यतिखेरको अवस्थामा त्यो जेष्ठ नागरिकले गलत फैसला गर्छ क्या, किनभने उसले प्रोफाइल हेर्छ, यसको फोटो सकियो, तर के साँच्चीकै त्यसको आइडी हो त? त्यहाँ पनि कुरा आउँछ क्या। भन्नाले एउटा यो एक्जाम्पल मात्र दिएको हो मैले, यस्तो धेरै कुराहरू छ होइन। तेस्रो पोइन्ट, यदि उसँग गलत जानकारी आएको छ, त्यहाँ फैसला गर्न बस्दाखेरि उसलाई मानव छेउछाउको मान्छेले गलत जानकारी दिएको छ र उसले त्यही जानकारीको आधारमा मात्र अर्को पक्षको कुरा नसुनिकन त्यही जानकारीको आधारमा फैसला गर्छ भने, सुन्न नखोजिकन भनौँ न अर्को पक्षको, त्यही जानकारीको आधारमा मात्र फैसला गर्न खोज्छ भने त्यतिखेर पनि उसले गलत फैसला नै गर्छ। यहाँ सम्भावना नै बढी भयो क्या, किनकि एकतर्फी सुन्ने होइन नि त, दुईतर्फी सुन्नु पर्यो नि त। अनुभव भएर उमेर भएर मात्र त हुँदैन, त्यहाँनिर उसँग गलत जानकारी पनि कहिलेकाहीँ आएको हुनसक्छ भन्ने कुरा उसँग चाहिँ मानसिक चाहिँ हुनु पर्यो, त्यति चाहिँ सोच्ने क्षमता चाहिँ हुनु पर्यो। अब चौथो, यदि जेष्ठ नागरिक शारीरिक वा मानसिक रूपले ग्रस्त छ, भनौँ समस्यामा छ होइन, स्वास्थ्य समस्या छ उसको भने त्यतिखेरको अवस्थामा जेष्ठ नागरिकले गलत फैसला गर्न सक्छ। किनभने जेष्ठ नागरिकको आफै मानसिक सन्तुलन राम्रो छैन, उमेरको कारणले होस् अथवा जेको कारणले होस् होइन, शारीरिक समस्या छ, उसलाई आफै शरीरमा पीडा छ, त्यस्तो अवस्थामा उसले सही निर्णय लिन सक्छ भन्न सकिँदैन क्या। यो सोच्नु नै हाम्रो गलत हो। पाँचौँ, भावनाको असर भन्नाले यदि त्यो उमेर खाएको मान्छे जेष्ठ नागरिकलाई क्रोध, मोह, माया हैन त्यस्तोहरूमा लागेर उसले करुणाको आधारमा उसले फैसला गर्छ भने त्यतिखेर पनि उसले गलत फैसला गर्न सक्छ। जस्तै अब गाउँघरमा हुन्छ नि, अब एउटासँग अलिक धेरै मिलेको हुन्छ, उसको धेरै माया लागिरहेको हुन्छ, अनि अर्कोसँग अलिक कम मिलेको हुन्छ, उसको माया लागेको हुँदैन, थाहा हुँदैन। अनि त्यसमा यदि बहकिन्छ भने, त्यसमा बग्छ भने होइन, मानौ त्यही भावनामा बग्यो भने चाहिँ तपाईँको त्यतिखेर चाहिँ गलत फैसला गर्न सक्छ क्या। किनभने ए यो यसको सङ्गत गरेको छु, यो त यस्तो यस्तो छ। अब अर्कोको सङ्गत गरेको छैन भने ऊ गलतै भन्न मिल्दैन नि त। त्यतिखेर सङ्गत पो नगरेको हो त, ऊ कति सही हो भन्ने कुरा कसरी थाहा भयो त? भावनामा बगिनु पनि राम्रो कुरा होइन। अब यो पाँचवटा कारणले गर्दा चाहिँ जेष्ठ नागरिकले जहिले पनि फैसला गरेको फैसला चाहिँ सही हुन्छ भन्न मिल्दैन क्या। हरेक कुरा हेर्नुपर्छ, समय, स्थिति, परिस्थिति। यदि कुनै पनि जेष्ठ नागरिकलाई फैसला गर्नु छ भने सबभन्दा पहिला त अनुभव उसले आफूले बटुलेको हुनु पर्यो धेरैवटा क्षेत्रमा, होइन। अनि दोस्रो भनेको उसको त्यो अनुसार आफूलाई अपडेट गरेको हुनु पर्यो, समय परिस्थिति अनुसार आफूलाई बदलेको हुनु पर्यो, होइन। किनभने वर्तमान समयमा कस्तो के छ त्यो अनुसार त बुझ्ने क्षमता हुनु पर्यो नि त उसको। भावनामा बग्नु भएन। अब मानसिक रूपले कुनै समस्या छ भने त्यो पनि हुनु भएन। भन्नाले यी माथिको कारणहरू चाहिँ हुनु भएन क्या, जुन पाँचवटा कारण भने। अब तपाईहरुलाई कस्तो लाग्यो भिडियो हैन साथीहरू? यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला। हस्त, धन्यवाद।